सबैलाई नमस्कार। भदौ 10 गते रसुवाबाट सुरु भएको बाढीको महाविपत्तिबाट आज देश शोकमग्न अवस्थामा छ। देश शोकमग्न भएको अवस्थामा नेपाल सरकारले पीडामा रहेका नागरिकहरूलाई मलम लगाउनका लागि सहयोगका लागि सबैसँग आह्वान गरेको छ। नेपाल सरकारको आह्वान बमोजिम देशका विभिन्न सङ्घ संस्था निकायहरूले गरेको सहयोग जस्तै सहकारी क्षेत्रबाट पनि आफ्नो क्षमता अनुसार सहयोग गर्ने क्रम अगाडि बढिरहेको छ। सहकारी संस्थाले सहायता गर्न चाहिरहेको बेलामा हामीलाई सहकारी कानुनले कसरी सहायता गर्नका लागि बाटोहरू दिएको छ भन्ने कुरा आजको भिडियोमा म जानकारी गराउँदैछु। हामी सहकारी कर्मीहरूले जहिले पनि सातवटा सिद्धान्तलाई आफ्ना मार्गनिर्देशक सिद्धान्तका रूपमा स्वीकार गर्छौँ। त्यसको सातौँ नम्बर सिद्धान्तमा समुदायप्रति चासो भन्ने सिद्धान्त छ। त्यही समुदायप्रति चासोले हामी देश शोकमा परेको बेलामा, कुनै नागरिकलाई गाह्रो परेको बेलामा हामीले आफ्ना सदस्यहरूले जम्मा गरेको रकमबाट हामीले सहायता गर्न सकिन्छ भन्ने सैद्धान्तिक व्यवस्था रहेको हुन्छ भने नेपालले बनाएका कानुनहरूमा पनि यस्ता प्राकृतिक विपत्तिहरूमा सहायता गर्नका लागि व्यवस्थाहरू गरिएको छ। सङ्घीय सहकारी ऐन 2074को दफा 139मा आर्थिक सहयोग गर्न नहुने भनेर एउटा दफा राखिएको छ। सहकारी संस्थाको रकम सदस्य बाहेक अरू कसैलाई सामाजिक कार्यमा बाहेक अन्य कार्यका लागि आर्थिक सहयोग गर्न पाइने छैन भनेर त्यसमा लेखिएको छ र सँगसँगै स्पष्टीकरण पनि छ। तर यस दफा प्रयोजनका लागि सामाजिक कार्य भन्नाले शिक्षा, स्वास्थ्य, वातावरण संरक्षण, मानवीय सहायता, सहकारी प्रवर्धन सम्बन्धी कार्यलाई जनाउँछ भनेर सहकारी संस्थाले अन्यत्र आर्थिक सहयोग गर्न नभए पनि मानवीय सहायताको क्षेत्रमा सहायता गर्न सक्छ भनेर कानुनी व्यवस्था छ। यस्तै व्यवस्था सातैवटा प्रदेशले बनाएका सहकारी कानुनहरूमा छ। गण्डकी प्रदेशको सहकारी ऐन 2075को दफा 88मा आर्थिक सहयोग गर्न नहुने भनेर लेख्दा लेख्दै पनि मानवीय सहायतामा सहयोग गर्न सकिन्छ भन्ने व्यवस्था छ। बागमती प्रदेश सहकारी ऐन 2076को दफा 107मा यही व्यवस्था छ। यसमा अझै खुलाएर बागमती प्रदेशले मानवीय सहायता सम्बन्धी आर्थिक सहयोग विनियममा व्यवस्था भए बमोजिम हुनेछ भनेर पनि अझै खुलाइदिएको छ। त्यस्तै गरी सुदूरपश्चिम प्रदेश सहकारी ऐन 2075को दफा 89मा मानवीय सहायतामा सहयोग गर्न सक्छ सहकारी संस्थाले भनेर खुलाएको छ भने कर्णाली प्रदेश सहकारी ऐन आर्थिक सहयोग कसैलाई गर्न नहुने भनेर अरू प्रदेशको भन्दा अलि प्रतिबन्धित प्रकृतिले यसरी सहयोग गर्दा साधारण सभाको निर्णय अनिवार्य हुनुपर्ने छ भनेर राखेको छ। भने कोशी प्रदेश सहकारी ऐन 2076को दफा 116मा मानवीय सहायताको क्षेत्रमा सहकारी संस्थाहरूले सहायता गर्न सकिन्छ भन्ने छ। लुम्बिनी प्रदेश सहकारी ऐन 2076को दफा 93मा मानवीय सहायताको क्षेत्रमा सहकारी संस्थाले सहायता गर्न सकिन्छ भन्ने छ भने मध्य प्रदेश सहकारी ऐन 2079को दफा 119मा मानवीय सहायताको क्षेत्रमा आर्थिक सहयोग गर्न सकिन्छ भन्ने कुरा खुलाएको छ। यी सबै व्यवस्थाहरूले सहकारी संस्थाले समस्या परेको समयमा मानवीय सहायता गर्ने कुरामा आफ्नो संस्थामा जम्मा भएको पुँजीलाई लगानी गर्न सकिन्छ भन्ने छ। र यहाँ ख्याल गर्नुपर्ने कुरा छ, सहकारी संस्थाहरूले विभिन्न तरिकाबाट सहायता गर्न सकिन्छ। पहिलो सहायताको क्षेत्र भनेको सहकारी संस्थाले हामीले कमाएको नाफाबाट हामीले जगेडा कोष कट्टा गर्छौँ। जगेडा कोष कट्टा गरिसकेपछि संरक्षित पुँजी फिर्ता कोष सँगसँगै सहकारी प्रवर्धन कोष छुट्याउँछौँ र बाँकी रहेको पैसालाई हामीले 100% मानेर छुट्याएका विभिन्न कोषमध्ये सहकारी ऐन 2074को दफा 27को जमा अन्य जोखिम व्यवस्थापन कोष भनेर रकम छुट्याउनु पर्ने भन्ने व्यवस्था छ र त्यो कोषमा कम्तीमा 5% रकम छुट्याउनु पर्ने व्यवस्था भन्ने छ। त्यही अन्य जोखिम व्यवस्थापन कोषमा रहेको रकमबाट सहकारी संस्थाहरूले निर्णय गरेर यो अहिले प्राकृतिक विपत्तिको समयमा सहायता गर्न सकिन्छ। त्यसबाहेक विभिन्न सुविधा दिने सहकारी संस्थाहरूले सञ्चालक समिति, लेखा सुपरिवेषण समिति, विभिन्न उपसमितिहरूमा रहेका मान्छेहरूले आफूले पाएको भत्तालाई स्वैच्छिक रूपमा पनि सहायता गरिरहनु भएको हामीले देखेका छौँ। त्यसलाई पनि उदाहरणका रूपमा लिन सकिन्छ। सहकारी संस्थामा कार्यरत कर्मचारीहरूले पनि आफूले पाउने पारिश्रमिकबाट पनि योगदान गरेर पनि सहकारी संस्थाहरू मार्फत सहायता भएको देख्न सकिन्छ, देखिएको छ। त्यस्तै गरी सहकारी संस्थाका सदस्यहरूले पनि आफ्नो तर्फबाट केही रकम हामी स्वैच्छिक रूपमा सहयोग गर्छौँ भन्ने हिसाबले पनि सहकारी संस्थाहरूले यो प्राकृतिक विपत्तिको समयमा राज्यलाई सहयोग गर्न सकिन्छ। सबै सहकारी संस्थाहरूले सहयोग गरिरहनु भएको छ, यो अभियान देखिएको छ। यस्तै गरेर सहयोग गर्न बाँकी रहेका सहकारी संस्थाहरू, सहकारी सङ्घहरू, सहकारीमा आबद्ध सञ्चालक समिति, लेखा सुपरिवेषण समिति, व्यवस्थापक एवं कर्मचारीहरू, त्यस्तै सम्पूर्ण देशभरिका 1 करोड 1 लाख सहकारी संस्थाका सदस्यहरूले यो प्राकृतिक विपत्तिको घडीमा राज्यलाई हातेमालो गरेर यो विपत्तिबाट बाहिर निस्किनका लागि सहयोग गर्नका लागि अनुरोध गर्दै भिडियो अन्त्य गर्छु। धन्यवाद, नमस्कार, जय सहकारी।